हजुर त उहाँको सामने केही पनि हुनुहुन्न। माताले भन्नुभयो, अरे हो, साँच्चै हो, पख म स्वामीलाई सोधेर आउँछु। अब त माता रिसाएर शङ्कर भगवानको समीपमा जानुभयो। सुन्नुहोस् त, भर्खरै नारदजी आउनुभयो। उहाँले भन्नुहुन्छ कि म भन्दा ठुलो पातिव्रत्य धर्म भएकी ती अनुसुया हुन्, हजुरले एकचोटि चेक गरेर आउनु पर्यो, जानुहोस्। भगवान शङ्करले भन्नुहुन्छ, होइन, यो सबै यत्तिकै भन्नुभएको नारदजीले। अब त माता सतीले भन्नुहुन्छ, होइन, यो त साँच्चै नै होला, नारदजीले भनेपछि कसरी झुटा भयो यो कुरा। भगवान शङ्करले भन्नुभयो, जाऊ त नारदजीलाई बोलाएर लिएर आऊ। अब नारदजीलाई बोलाउन जे त नारदजी 9 2 11 तुरन्त अन्तर्धान हुनुभयो, जानुभयो। अब माता सती आएर भन्नुहुन्छ, नारदजी जानुभयो, तर हजुर पहिला यो भन्नुहोस् हो कि होइन। भगवान शङ्करले मनै मन सोच्नुभयो, नारदजीले पनि अहिले आएर माता सतीलाई सुनाउनु पर्छ। अब फेरि नारदजी नारायण नारायण गर्दै वीणा बजाउँदै अब ब्रह्मलोकमा जानुभयो। उहाँले पनि त्यस्तै भन्नुभयो। हेर्नुहोस्, तिनटै देवीहरूलाई एउटै कुरा भन्नुभयो है, लक्ष्मी, सती र ब्रह्माणी। अब लक्ष्मीजीले भगवान विष्णुको समीपमा आएर भन्नुहुन्छ, हे प्रभु, आज ती नारदजीले आउनुभयो अनि मलाई त्यो अनुसुयाको बारेमा बताउनुभयो, त्यसको पातिव्रत्य भङ्ग हजुरले गर्नु पर्यो, जानुहोस्। भगवानले भन्नुभयो, म कसरी गर्न सक्छु देवी, ती नारीको त अपमान हुन्छ, उहाँको पातिव्रत्य धर्म मैले नष्ट गर्न सक्दिनँ, मलाई क्षमा गर। प्रभु, म केही पनि जान्दिनँ, हजुरले जसरी गर्नुहोस् तर गर्नुहोस्, त्यसलाई अवश्य पातिव्रत्य धर्म त्यसको भङ्ग गरिदिनुहोस्। धेरै नै उसमा पातिव्रत्य धर्म रहेछ। यता सती माताले पनि भगवान शङ्करलाई भन्नुहुन्छ, हे स्वामी, हजुर जानुहोस् अनि त्यो अनुसुयाको पातिव्रत्यलाई भङ्ग गरेर आउनुहोस्। यता ब्रह्माणीजीले पनि त्यस्तै भन्नुहुन्छ। अब त के गर्ने त, केही न केही त गर्नै पर्यो। अब विष्णु भगवान, ब्रह्माजी, शङ्करजी तिनटै भेट हुनुभयो। अनि तिनटै भेट भएपछि सबै खुसी भए। अरे ब्रह्माजी हजुर कहाँ हिँड्नु भएको भनेर भगवान शङ्करले सोध्नुभयो। केही होइन, ती ब्रह्माणीजीले पठाइन् मलाई, कुन अनुसुया भन्ने रहेछन्, उनको पातिव्रत्य ती ब्रह्माणी भन्दा पनि धेरै ठुलो भयो अरे, अब उनको भङ्ग गर्न जाँदैछु, के गरौँ? शिवजीले भन्नुभयो, हो साँच्चै भन्नुभएछ, मेरी श्रीमती सतीले पनि त्यही भनेर मलाई पठाएकी छिन्। भगवान विष्णुले भन्नुभयो, मेरो पनि त्यस्तै हाल छ, ल ठिक छ, के गरौँ, तिनटै अब जाउँ भिक्षा माग्नको लागि, भङ्ग त गर्नै पर्छ, कसरी गर्ने? उनीहरूले विचार गरे, ब्राह्मण बनेर जाउँ, ब्राह्मणको भेषमा। तिनटै ब्राह्मणको भेषमा बने अनि तिनटै जान्छन्। अनुसुया माताको ढोकामा गएर तिनटैले भन्नुभयो, भिक्षां देहि, भिक्षां देहि, भिक्षां देहि। अब अनुसुईया माता दिव्य थालमा भिक्षा लिएर आउनुभयो। लिनुहोस् ब्राह्मण देवताहरू, हजुरहरूलाई भिक्षा। अनि उहाँले भन्नुभयो, हामी त यसरी भिक्षा लिँदैनौँ नि, हजुर निर्वस्त्र भएर आउनुहोस् अनि बल्ल हामीले भिक्षा लिनेछौँ। माता अनुसुईयाले विचार गर्नुभयो, अरे उहाँहरू यस्तो ब्राह्मण हजुरहरू को हो र? हजुरहरूलाई लाज लाग्नुपर्छ, कुनै स्त्रीलाई यसरी भन्दै हुनुहुन्छ। पख्नुहोस्, चिन्ता नगर्नुहोस्, म हजुरलाई निर्वस्त्र भएर नै भिक्षा दिनेछु। पहिला आफ्नो एउटा हातमा जल लिनुभयो अनि भन्नुहुन्छ, यी ब्राह्मण देवताहरू तुरन्त 6-6 महिनाका बच्चाहरू बन्नु श्राप छ। तुरन्त पानी छिर्किदिनु भयो त 6-6 महिनाका बच्चाहरू बन्नुभयो, ब्रह्मा विष्णु महेश। र अनुसुईया माताले चिनिसक्नु भएको थियो आफ्नो ध्यान दृष्टिले। अनि निर्वस्त्र भएर आफ्नो तीनटै ती ब्रह्मा विष्णु महेशलाई स्तनपान गराउनुभयो। यता अत्रि मुनि आउनुहुन्छ अनि भन्नुहुन्छ, अरे यी साना साना 6-6 महिनाका तीनटा बच्चाहरू यिनी कहाँबाट आए? अनुसुईया माताले भन्नुभयो, हजुरलाई थाहा छैन, हाम्रै सन्तानहरू हुन्। अत्रिजीले ध्यान दृष्टिले हेर्नुभयो, सबै थाहा पाइसक्नुभयो। यता धेरै दिन भइसक्यो, लक्ष्मीजी, सती माता, ब्रह्माणी सबै चिन्तित हुनुहुन्छ। आज लक्ष्मी माताले सोच्नुभयो, मेरो स्वामीजी कहाँ जानुभयो, अहिलेसम्म आउनुहुन्न। सती माताले पनि त्यही सोच्नुभयो, ब्रह्माणीजीले पनि। लक्ष्मी माता भगवान विष्णुलाई खोज्नको लागि जानुहुन्छ। सतीजीसँग पनि भेट भयो, ब्रह्माणीजीसँग पनि भेट भयो, तीनटैसँग भेट हुन्छ। अब तीनटै भेट भएपछि सबैको दुःखको कारण एउटै रहेछ। अनुसुईया माताको समीपमा जानुभयो, उहाँको दरवाजामा खटखटाएर भन्नुभयो, हे माता, के हामी आउन सक्छौँ? माताले भित्र बोलाउनु भयो अनि लक्ष्मी माताले तुरन्त आएर उहाँको चरणलाई स्पर्श गर्नुभयो अनि उहाँले भन्नुभयो, माता, आफ्नो आँसु झराल्दै भन्नुहुन्छ, माता, यी तीनटा शिशु छन् नि, ती हाम्रै पतिदेवहरू हुनुहुन्छ। माता, कृपया उहाँहरूलाई छोडिदिनुहोस्, छोडिदिनुहोस्। उहाँले हजुरको त्यो पातिव्रत्य धर्मलाई नचिनेर हो माता, तर हजुरले यिनीहरूलाई मुक्त गरिदिनुहोस्। माताले पुनः जल लिनुभयो, सबै यथावत स्वरूपमा आउनुहोस् भनेर जल छिर्किनुहुन्छ। तुरन्त ब्रह्मा विष्णु महेश आफ्नो स्वरूपमा आउनुभयो। अब माता अनुसुईयाले भन्नुभयो, ल्याऊ आफ्नो पतिदेवहरूसँग जाऊ। तर उहाँहरूलाई आफ्नो छोरा बनाउँदा यति साना देख्दा एकदम माया लाग्यो, म उहाँलाई छोड्न चाहन्न, तर हुन्छ, केही भएन, तिमीहरू जाऊ। भगवानले भन्नुभयो, चिन्ता नगर्नुहोस् माता, हामी तिनटै हजुरको पुत्र बनेर आउनेछौँ। भगवान विष्णुले भन्नुभयो, म हजुरको दत्तात्रेय बनेर आउनेछु। भगवान शङ्करले म दुर्वासा बनेर आउनेछु। ब्रह्माजीले म सोम बनेर आउनेछु। तिनटै दुर्वासा, दत्तात्रेय र सोम उहाँहरू अनुसुईया माताकै सन्तानहरू हुनुहुन्छ। अब सँगै विष्णु भगवान, लक्ष्मीजी सबै सँगै जाँदा भगवान विष्णुले भन्नुभयो, हेर कति ठुलो रहेछ उहाँको पातिव्रत्य धर्म। सबैजनाले जय अनुसुईया की, जय अनुसुईया की भन्दै गीत गाउँदै भजन गाउँदै उहाँको पासमा भगवानहरूको साथमा आफ्नो आफ्नो लोकमा जानुहुन्छ। यति ठुलो पातिव्रत्य धर्म थियो ती अनुसुईयाजीमा, यति ठुलो पातिव्रत्य धर्म। यसरी उहाँको पातिव्रत्य धर्मलाई देखेर लक्ष्मीजीहरू, ब्रह्माणीजी, सतीजी पनि धेरै नै दङ्ग हुनुभयो उहाँको त्यो दृश्यलाई हेरेर। हेर्नुहोस्, पातिव्रत्य भङ्ग गर्नको लागि भगवान शङ्कर पनि जानुभएको थियो, तिनटै देवहरू जानुभयो। यति तर पनि उहाँहरूले पातिव्रत्य धर्मलाई भङ्ग गर्न सक्नु भएन। अतः स्त्रीको पातिव्रत्य धर्म अत्यन्त ठुलो हुन्छ। स्त्रीको पातिव्रत्य धर्मलाई देखेर त अग्नि पनि डराउने गर्छ आमा। अतः स्त्री नारी भनेको एउटा जननी, नेपाल आमा पनि एउटा नारी हुनुहुन्छ। नारीको महिमा नै अपरम्पार छ। त्यस्तै अनुसुईया माताको पनि जुन पातिव्रत्य धर्म थियो त्यो अपरम्पार थियो। भगवान शङ्करले पनि त नारीको पातिव्रत्यलाई तोड्न सक्नु भएन नि। कसैले पनि त्यो पातिव्रत्य धर्मलाई यति बलियो हुन्छ, त्यसलाई कसैले पनि तोड्न सक्दैन। त्यस्तो हुन्छ पातिव्रत्य धर्म भनेको। देवादिदेव महादेवको आमाहरू निदाउनु भयो क्या हो?
जय हो,
अझै बेसरी भन्नुहोस् है, राष्ट्रदेव पशुपतिनाथ भगवानको।
जय हो,
हामी सबैले भगवान शङ्करसँग प्रार्थना गर्नुपर्छ, हे प्रभु, श्रावणको महिना चलिरहेको छ है। अब श्रावणको महिनामा भगवान शङ्करलाई बोलाउनु अनि भन्ने, प्रभु हामीलाई आफ्नो कैलाशमा लिएर जानु। भगवान शङ्कर हामी सबैलाई लिएर जानु। हामी हजुरको धाममा गएर मुक्त हुन चाहन्छौँ। त्यस्तो प्रार्थना आउनुहोस् एउटा भजनको माध्यमबाट गरौँ। तत्पश्चात पुनः हामी कथामा यस्तै धेरै नयाँ नयाँ कथाहरूलाई श्रवण गरेर आनन्द लिनेछौँ, ज्ञान प्राप्त गर्नेछौँ। भक्तवत्सल भगवानको,
जय हो,
श्री राधा रानी सरकारको, देवादिदेव महादेवको, शिव शङ्कर भगवानको।
जय हो, जय हो, जय हो।
माथि माथि कैलाशमा शिवजीको वास,
माथि माथि कैलाशमा शिवजीको बास।
माथि माथि कैलाशमा त्यही कैलाशमा लैजाऊ प्रभु, पुग्छ मनको आशा।
शिव कैलाशमा जाने बाटो मैले चिनिन।
आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन।
जय जय
आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन।
सबैजना नाचौँ है, सबैजना उठेर नाचौँ। आहा, आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन।
हरे आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन।
कैलाशमा जाने बाटो मैले
जाने बाटो मैले चिनिन।
कैलाशमा
जाने बाटो मैले चिनिन।
एकचोटि सबैजना उठेर नाचौँ है। भगवान शङ्करको भजनमा नाच्नु भनेको पनि हाम्रो भाग्य हो, यसमा पनि फल प्राप्त हुन्छ हामीहरूलाई है।
किबोर्डको अलिकति बढाइदिनु।
सबैजना उठौँ, सबैजना उठेर भगवान शङ्करको यो भजन, दिव्य भजनमा सबैजना नाचेर रमाऊ। हे परमेश्वर, हे परमात्मा, हे जगतका पिता, प्रार्थना गरौँ है।
हे परमेश्वर, हे परमात्मा, जगतका पिता,
आज फेरि मनको दुःख पोख्छु हजुरसित। आज
फेरि मनका दुःख पोख्छु हजुरसित।
आउलिन शिव कैलाशमा जाने बाटो मैले चिने।
हरिबोल। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। हरि आऊ शिव लिन कैलाशमा जाने बाटो मैले चिनिन। हरि आऊ शिव लिन कैलाशमा जाने बाटो मैले चिनिन।
जय जय हो देवाधिदेव महादेवको हो कि होइन? जीवन भगवानको सेवामा आफ्नो हात भगवानमा लगाउनको लागि मिलेको छ। हेर्नुहोस्, हामीले भगवानको भजन छ नि, त्यो कुनै पनि अवस्थामा गर्न सक्छौँ आमा। हामीहरूको भित्र एउटा भ्रम छ, के भन्दा थाहा छ? एउटा भ्रम छ, सन्यासमा मात्रै, वनमा गएर मात्रै भगवानको भजन हुन्छ भन्ने भ्रम छ हजुरहरूमा। तर भगवानको भजन गृहस्थमा बस्नुहोस्, वानप्रस्थ आश्रममा बस्नुहोस्, ब्रह्मचारी आश्रममा बस्नुहोस्, त्यो सन्यास नै लिनुपर्छ, वन नै जानुपर्छ, घरमा त भजन नै हुँदैन भनेर चिन्ता लिनु पर्दैन आमा। हजुरको हामीले जुन भजन गर्छौँ त्यो त जहाँ पनि सम्भव छ। हामीले जब सब्जी अमन्य गर्दै पनि भगवानको नाम लिन सकिन्छ, जुन अवस्थामा पनि भगवानको नाम लिन सकिन्छ। त्यस्तो छैन कि यही आश्रममा बस अनि बल्ल हुन्छ। किनकि भगवानको भजन कुनै चाण्डालले पनि गर्यो भने नि त्यो पनि पवित्र भएर जान्छ।
प्रहलादजीले नै भन्नुभएको छ, विप्राद्विषट् गुणयुतादरविन्दनाभ पादारविन्द विमुखा छपचम वरिष्ठम। जुन ब्राह्मण छ नि, त्यसले जति पनि उसँग 12वटा नै गुण होस् है, तर भगवानको भक्तिबाट विमुख छ भने त्यसको ब्राह्मण हुनुको केही पनि अर्थ भएन, या कुनै उच्च कुलमा रहनुको कुनै अर्थ भएन। कुनै शूद्रले स्वपचले पनि भगवानको भजन गर्यो भने वरिष्ठम स्वपचम वरिष्ठम भनिएको छ, त्यो स्वपच पनि वरिष्ठ हुन्छ। अतः सबैलाई छोडेरामा गर्नै पर्छ भन्ने छैन। गृहस्थमा बस्नुहोस्, आफ्नो भोग विलास इत्यादि पनि गर्नुहोस्, साथमा भगवानको नाम लिनुहोस्। भगवानको भजन गर्नाले हामीले गरेका ती पापहरू नष्ट हुन्छन् अनि हामीले सजिलै तरिकाले राज्य जुन कुनै पनि भोगहरूलाई हामीले सहज तरिकाले गर्न पनि सक्छौँ। हजुरलाई थाहा छ, एउटा अम्बरीश नामक राजा हुनुहुन्थ्यो, चक्रवर्ती सम्राट, पुरै देशको राजा उहाँ नै हुनुहुन्थ्यो। तर उहाँ यति भगवानको परम भक्त हुनुहुन्थ्यो, यति भगवानको परम भक्त। उहाँले के गर्नुहुन्थ्यो थाहा छ? सबै मनः कृष्ण पदारविन्दयोर् वचांसि वैकुण्ठ गुणानुवर्णने करौ हरेर्मन्दिरमार्जनादिषु श्रुतिं चकाराचित सत्कथोदये। सबै मनः कृष्ण पदारविन्दयोर्, मन भगवानमा लगाऊ, भगवानको सेवामा लगाऊ। र उहाँले मन त भगवानमा लगाउनुहुन्थ्यो अनि वचांसी आफ्नो मुख भगवान, आफ्नो वाणी भगवानको दिव्य कथाहरू सुनाउनमा लगाउनुहुन्थ्यो। हेर्नुहोस् है, करौ हरिर मन्दिर मार्जनादिषु, हातले मन्दिरको सेवा गर्नुहुन्थ्यो। श्रुतिम चकाराचित सत्कथोदये, कानले भगवानका कथाहरू सुन्नुहुन्थ्यो। हेर्नुहोस्, उहाँ त राजा हुनुहुन्थ्यो नि, उहाँले मन्दिरको पुरै साफ सफाई पनि उहाँले नै गर्नुहुन्थ्यो। र मन्दिरको साफ सफाई त उहाँका सेवकहरूले पनि गर्न सक्नुहुन्थ्यो, तर उहाँले आफै गर्नुभयो। हेर्नुहोस् त भक्ति। अनि भक्ति गर्ने भक्तलाई भगवानले पनि हर दम, हर क्षण, हर समय रक्षा गर्नुहुन्छ। एक दिन एकदम गर्मीको मौसम थियो, घाम चर्किरहेको थियो। त्यहाँ अम्बरीशजीले भगवानलाई केवल आफू लागि होइन, अरू कसैको लागि होइन, केवल भगवानको लागि आटा निकाल्नको लागि गेहूं पिस्दै हुनुहुन्थ्यो एउटा चक्कीमा। अब उहाँबाट यति एकदम मेहनत गर्दै हुनुहुन्छ, घाम चर्किरहेको छ, पसिना आइसक्यो, पुरै मुख नै पसिना लतपतिसक्यो। भगवानले हेर्नुभयो, जुन भक्तले मेरो लागि यति परिश्रम गर्न सक्छ त्यो भक्तको रक्षा मैले किन नगर्नु। आमा, तब भगवान स्वयं गएर आफ्नो पीताम्बरले हावा दिनुभयो। अम्बरीशजीले पछाडि हेर्नुहुन्छ, अरे मलाई यति जोरसँग हावा कसले दिइरहेको छ? अलि पछाडि मुडेर हेर्नुभयो त, ए प्रभु हजुर आउनुभयो, मेरो लागि किन?
भगवानले भन्नुभयो, जुन भक्तले मेरो लागि यति परिश्रम गर्न सक्छ त्यो भक्तलाई मैले यति सानो परिश्रम किन गर्न नसक्नु, किन गर्न नसक्नु? यसरी भनेर भगवान श्री कृष्ण आफ्नो सुदर्शन चक्रलाई राखेर जानुभयो। हेर्नुहोस् त कति भक्ति, त्यो भक्तिले गर्दा नै अम्बरीशजीको रक्षा भगवानले गर्नुभयो। यति दिव्य। अतः हामी सबैमा भक्ति हुनुपर्छ, मा भक्ति हुनुपर्छ। एक दिन एकादशीको दिन थियो। एकादशीको दिनमा त हामी सबैले व्रत राख्छौँ होइन? अनि उहाँले द्वादशीको दिनमा परायण गर्नुहुन्छ, अर्थात् त्यो जुन व्रत बसिसक्यौँ नि हामी, त्यसलाई अब पूर्ण गर्नको लागि द्वादशीमा बस्नु भएको थियो। अब त्यो भक्ति यति थियो, उहाँले द्वादशीमा परायण गर्नुभयो, सबैलाई खुवाउनुभयो। दुर्वासा ऋषि ठ्याक्कै आउनुभएछ। उहाँले भन्नुभयो म थोडा सन्ध्या गरेर आउँछु अनि खान्छु है भनेर जानुभएको। हेर्नुहोस् है, परायण गर्ने पनि एउटा तिथि हुन्छ, एउटा समय हुन्छ। अब त्यो समय एकदम छिटो छिटो गइरहेछ, आउनु भएन दुर्वासा ऋषि। के गर्ने? उहाँका जुन साधु सन्तहरू हुनुहुन्थ्यो उहाँहरूले भन्नुभयो, तिम्रो भगवानको चरणामृत खाऊ, त्यतिले तिम्रो व्रत पूर्ण हुनेछ। त्यही एउटा थोपा जल भगवानकै खाँदै हुनुहुन्थ्यो, ठ्याक्कै दुर्वासा ऋषि आउनुभयो। हेर्नुहोस् त संयोग। अब उहाँले भन्नुभयो, अरे म आ छैन र तिमीले म आउनुभन्दा पहिला नै त सबै खाइसक्यौ, मलाई नदिइकन के ब्राह्मणको अपमान गरेको तिमीले? पख आफ्नो जटा निकालेर भुइँमा पट्किदिनु भयो। कृत्यार नामक राक्षसी निक्ले। यो अब अम्बरीशलाई मार्नको लागि आउँछिन्। अम्बरीशले तुरन्तै जुन अम्बरीशको रक्षाको लागि राखेको त्यो सुदर्शन चक्रले तुरन्तै त्यसलाई राख बनाइदिन्छ। अनि छिटो छिटो दौडी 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 त्यही दुर्वासालाई मार्नको लागि जान्छ। अनि दुर्वासा ऋषि यति भाग्नुभयो, यति भाग्नुभयो, जोर जोरसँग भाग्नुहुन्छ।
कन्फर्म भन्ने हुन्छ। अनि यहाँ कन्फर्म देखाउँछ होइन। अनि यहाँ अब मसँग त्यो बार गएर यहाँ यो कन्फर्म गरिसकेपछि पिन आउँछ क्या, पिन पासवर्ड त्यो हामीले कन्फर्म गरेर गर्छ।
अब यसरी त्यो सुदर्शन चक्र पछाडि पर्दा त अम्बरीशको अपमान गरे, मलाई यस्तो भोग्नु परेको छ भनेर दुर्वासा ऋषि अत्यन्त पछुतो पर्दै अनेक लोकमा जानुहुन्छ। कसैले पनि उहाँलाई शरण दिएन। भगवान विष्णुको समीपमा जानुभयो। उहाँले भन्नुभयो, जुन भक्तको अपमान गर्यो त्यही भक्तको समीपमा गएर क्षमा याचना गर। अनि अम्बरीशजीको समीपमा गएर महासँगै क्षमा याचना गर्नुभयो। अनि बल्ल त्यो जुन सुदर्शन चक्र थियो त्यो शान्त भयो। अतः भक्तको महिमा नै अपरम्पार छ। तर भक्तको भक्त बन्न, भगवानको प्राप्ति गर्न त सबभन्दा पहिला त हामीले भगवानको भजन गर्न पर्यो, भगवानमा आफ्नो मन लगाउनु पर्यो, भगवानको त्यो दिव्य छविलाई याद गर्नु पर्यो। अनि त्यो सुन्दर रूपलाई हामीहरूले स्मरण गर्नुपर्छ, जसले आफ्नो कसको मोर मुकुट लाउनु भएको छ। मोर मुकुट हेर्नुहोस् त, वृन्दावनमा बस्दा उहाँले पुरै मोर मुकुट लाउनु भयो, वंशी बजाउनुहुन्छ, कति सुन्दर हुनुहुन्छ हाम्रो बाँके बिहारीजी। आउनु सुन्दर भजनको माध्यमबाट कुरा गर्यौं। हामी सधैँ नै यस्तै रमाउनेछौँ, आनन्द लिनेछौँ र भगवानका कथाहरूमा संलग्न हुनेछौँ भन्दै आजको वाणीलाई म यही विराम गर्न चाहन्छु।
अब काली बाबालाई भेट्न जाने अब।
पुनः हजुरहरू भोलि पनि सोमबारको दिन छ, अत्यन्त पवित्र दिन, हजुर सबै आउनुहोला र भगवान शिवका अत्यन्त सुन्दर सुन्दर कथाहरू हामीले भोलि श्रवण गर्नेछौँ, भजनहरू श्रवण गर्नेछौँ, नाच्नेछौँ भन्दै म आजको वाणीलाई यही विराम गर्छु।
काली बाबा।
जय जय श्री राधे।
Dhesa.
ओम नमः पार्वती।